अन्तत चौतर्फी घेराबन्दीमा परेको भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले गरे राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने घोषणा। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयसँगै जताततै हैलाखैला। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय समर्थन भने कायम रहने। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयमा मन्त्रीहरूले आजै राजीनामा दिने। हामीले एक एक भोट बिर्सेको छैनौँ भन्दै रवि लामिछानेले गरे यति ठुलो घोषणा। अन्तत रवि लामिछानेको पार्टी सरकारबाटै बाहिरिएपछि जताततै हैलाखैला। रवि लामिछानेले गृह मन्त्रालय नपाउने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। अब के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री माग्न पुगेका रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब, म तपाईँलाई अहिले मन्त्री बनाउन सक्दैन। चितवनको क्षेत्र नम्बर 2 मा आफूलाई स्वतः विजय घोषणा गर्न माग गर्दै उमेश श्रेष्ठ निर्वाचन पुगे। राष्ट्रिय स्वतन्त्रको बैठक अघि रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीलाई भेटे। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आजको सांसद बहिष्कार बैठकमा कोही पनि गएनन्। पुरानो गठबन्धन बिउताउन नेकपा माओवादी केन्द्रले फोकाएर एमालेलाई घेर्दै काङ्ग्रेस। यसैबीच सत्तारूढ दल गठबन्धनमा जान नपाउँदा काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चितवनको क्षेत्र नम्बर 2 मा समयमै उपनिर्वाचन गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रवि लामिछानेको माग। राष्ट्रलाई अस्थिरताबाट जोगाउन प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाएको केपी शर्मा ओलीको अभिव्यक्ति। सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीका 42 दिन विवादै विवाद। रविको बचाउ गर्दै केपी शर्मा ओलीले भने, रवि लामिछाने ढोका खुल्ला रहेछ भनेर फुत्त सांसद पसेका होइनन्, जनताले पठाएका हुन्। र राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा नेताहरूलाई मोबाइल लैजान निषेध गरिएको अवस्था। राष्ट्रपतिले शीतल निवासमा हेरिन फिल्म महापुरुष। शेयर बजारमा झिनो सुधार, 1 अर्ब 93 करोडमा समेटियो कारोबार। राष्ट्रिय सभाका उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालको दावेदारी दर्ता। नेपाली काङ्ग्रेसले पनि समर्थन गर्ने। राष्ट्रिय स्वतन्त्रका पार्टी अन्तत सरकारबाट बाहिरिएपछि मचियो निकै ठुलो हैलाखैला। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय सरकारलाई दिएको भने समर्थन कायमै। प्रधानमन्त्री प्रचण्डको सरकार ढल्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत निकै ठुलो खबर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएको छ। सरकारबाट बाहिरिने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। सरकारलाई दिएको समर्थन भने कायमी राख्ने रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, जताततिबाट घेरिएपछि हामी सरकारबाट बाहिरिनु परेको पूर्व गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने घोषणा गरेको छ। केन्द्रीय कार्यालय वसुन्धरामा बसेको बैठकपछि पार्टीले सरकारबाट बाहिरिने घोषणा गरेको छ। यसबारे जारी जानकारी दिन पत्रकार सम्मेलन गर्ने तयारी भइरहेको छ। सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायमी राख्ने पूर्व गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्छन् त्यो भने सबैले चासोको साथ हेरिरहेका छन्। यति बेला रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिएको छ। सहभागी भएको 42 दिनमै रवि लामिछानेको पार्टी सरकारबाट फिर्ता आएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत सत्तारूढ दल गठबन्धन झस्किएको छ। केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उभिने घोषणा गरेका हुन्। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले प्रधानमन्त्री प्रचण्ड गठबन्धनको भावना अनुसार अगाडि नबढेको भन्दै सरकारबाट बाहिरिने घोषणा गरेको हो। यद्यपि सरकारले दिएको समर्थन भने कायमी रहने निर्णय भएको एक नेताले जानकारी दिएका छन्। यसबारे जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरिरहेको अवस्था छ। सभापति रवि लामिछानेको नागरिकता अवैध ठहर भएपछि गुमेको मन्त्री पद रवि लामिछानेलाई तत्काल पुनर्बहाली गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार नभए।
पछि राष्ट्रिय स्वतन्त्र पार्टी असन्तुष्ट बनेको हो। प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री नबनाउने र गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिने अडान लिँदै आएका थिए। शनिबार गृह मन्त्रालय लिएर सरकारमा नै बस्ने गरी रवि लामिछानेले सकारात्मक सन्देश प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएका थिए। यस्तोमा भौतिक पूर्वाधार मन्त्रालय रवि लामिछानेको पार्टीलाई दिएर प्रचण्ड जान सकारात्मक रहेको भए तापनि अन्तत रवि लामिछानेको पार्टीले सरकार नै छाडिदिएको अवस्था रहेको छ। नयाँ प्रस्ताव आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबार र आइतबार दुई केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक गरी सरकारबाट फिर्ता हुने निर्णय गरेको हो। बैठकमा सरकारबाट फिर्ता हुनुपर्ने र बाहिरिनुपर्ने दुवै मत थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिए पनि सरकार अल्पमतमा भने परेको छैन। नयाँ पार्टी गठनको 6 महिनामा 4 मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सिट जितेको हो। समग्रमा चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा सरकारमा नेकपा एमाले र माओवादी पछि तेस्रो ठूलो शक्तिका रूपमा रहेको थियो। हाल राष्ट्रिय स्वतन्त्र पार्टीका 19 जना सांसद रवि लामिछाने बाहेक रहेका छन्। 11 पुसमा रवि लामिछानेले उपप्रधानमन्त्री र गृहमन्त्री भएका थिए। पछि मन्त्री परिषद विस्तारमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिक्षामा शिशिर खनाल र श्रममा दोर प्रसाद अर्याल मन्त्री भएका थिए। डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री भएकी थिइन्। रासपाका इन्दिरा राणा मगर उपसभामुख चयन भएकी छिन् भने राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिए पनि प्रधानमन्त्री प्रचण्डलाई बहुमत सांसदको समर्थन यति बेला कायमै रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले रवि लामिछानेलाई अन्याय भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्याय भएको बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सर्वोच्च अदालतले प्रक्रियागत त्रुटिलाई देखाएर रवि लामिछानेलाई अन्याय गरेको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलाबाट कसलाई न्याय भयो भन्दै प्रश्न गरेका छन्। उनले उजुरी गर्ने व्यक्तिलाई रवि लामिछानेले के अन्याय गरेको भएर उजुरी गर्नुभएको हो भन्दै प्रश्न गरेका छन्। उनले असम्बन्धित उजुरीकर्ताको उजुरीले र अदालतको फैसलाले न्याय कसलाई भयो भन्ने कुरा स्पष्ट नभएको बताएका छन्। रवि लामिछाने प्रतिनिधि सभाको ढोका खुल्ला भएर मात्रै प्रतिनिधि सभा नछिरेको भन्दै निर्वाचन आयोगले योग्य ठहर गरिसकेपछि मात्रै निर्वाचित भएर उनी आएको बताएका छन्। उनले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकार दिने भनिरहँदा सभापति रवि लामिछानेको विषयले गैर आवासीय नेपालीहरूमाथि मताधिकार दिने वा नदिने भन्ने बारेमा प्रश्न उठेको बताएका छन्। विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिने भनिरहँदा यस किसिमका फैसलाहरूलाई आगामी दिनमा हुन नदिन स्पष्ट नीति बनाएर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। यसैबीच उनले भने हाल सर्वोच्च अदालतबाट निर्णय भयो। सरकार उपप्रधान तथा गृहमन्त्री र जनताले अत्याधिक मतले विजय गराएर पठाएका सांसद रवि लामिछानेको सम्बन्धमा अदालतबाट एउटा मुद्दा फैसला भयो। हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ। त्यसपछि मेरो मनमा केही कुरा आए, उनले बताएका छन्। उजुरीकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुरी गरे के साह्रो हो, के कारणले हो, के अन्याय भयो र न्याय खोजे? एउटा असम्बन्धित व्यक्तिले उजुरी गरेको देखिन्छ। अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसैले न्याय पायो मैले बुझिनँ भनेर केपी शर्मा ओलीले बताएका छन्। न्याय दिनका लागि अदालतले काम गर्ने हो, कसैले न्याय पायो कसले दियो बुझिन भन्दै उनले दोहोऱ्याएका छन्। कुनै व्यक्ति, समूह, संस्था, राज्य कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने रोक्नुपर्छ, तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै इस्टेन्सियल इरर भन्दैन, त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। शुक्रबार रवि लामिछाने जो पहिला नै आफ्नो स्ट्राटेजी सार्वजनिक गरिसकेका छन्, दोस्रो ढोका खुल्ला रहेछ भनेर फुत्त पसेका होइनन्। निर्वाचन आयोगमा उजुरी परेको, उजुरी ठिक नठहरिएको बदर भएको, उम्मेद्वार हुन पाउँछ वैधानिक भनेर सदर गरेको, चुनाव लड्दा अत्याधिक मतले जनताले आफ्नो प्रतिनिधि छानेको छ, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद, पार्टी अध्यक्ष, गृहमन्त्री र उपप्रधानमन्त्री भयो र रवि लामिछानेले न्याय भएन भने कसैले न्याय भयो त, कसले न्याय पायो, फैसला न्याय त कतै होला नि भनेर केपी शर्मा ओलीले जवाफ मागेका छन्। उनले अगाडि भने यस कुराले अब गैर आवासीय नेपालीहरूमा के असर पर्छ भनेर तपाईहरूले सोच्न समेत आग्रह गरेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालको उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय सभाको उपाध्यक्षका लागि नेकपा माओवादी केन्द्रका सांसद उर्मिला अर्यालले मनोनयन दर्ता गराएकी छिन्। संघीय सांसद भवन नयाँ बानेश्वरको लहसो हलमा स्थापना गरिएको केन्द्रमा पुगेर उनले आफ्नो उम्मेदवारी दर्ता गराएकी हुन्। अर्यालले प्रस्तावकमा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद दलका नेता नारायण काजी श्रेष्ठ छन् भने समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल र सांसद खिमलाल देवकोटा रहेका छन्। राष्ट्रिय सभाको उपाध्यक्षका लागि आज अपराह्न 4 बजेसम्मका लागि उम्मेदवारी दर्ता गर्ने समयसीमा निर्धारण गरिएको छ। नेपाली काङ्ग्रेसले भने उम्मेदवारी नदिने निर्णय गरेको आज नदिने निर्णय गरेको मात्रै आज बताएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्य समेत रहेकी अर्यालले स्थानीय विकास मन्त्रीको समेत जिम्मेवारी सम्हालेकी छिन्। विक्रमसम्म 2013 असोज 20 गते बलराम अर्याल र जगतमायाको सुपुत्रीका रूपमा उनी पर्सामा जन्मिएको हुन्। तत्कालीन नेकपाको चौथो महाधिवेशनबाट वामपन्थी आन्दोलनमा लागेकी अर्याल गत वर्ष भएको राष्ट्रिय सभाको निर्वाचनमा मध्य प्रदेशबाट निर्वाचित भएकी थिइन्। समाजशास्त्रमा स्नातकोत्तर गरेकी अर्याल विद्यावाधिरीको शोध विद्यार्थी समेत हुन्। अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्षको समेत जिम्मेवारी सम्हालेकी अर्यालले महिला विकास अधिकृतको रूपमा पनि सेवा गरेको बताइएको छ। सेभ the children's लगायतका संस्थामा समेत आफ्नो जिम्मेवारी सम्हाल्नु भएका अर्यालले उपाध्यक्षको उम्मेदवारी दिए लगत्तै तटस्थ र निष्पक्ष भएर संविधान कानुनले दिए अनुसारको भूमिका निर्वाह गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसले यसमा उम्मेदवारी नदिएपछि नेकपा एमालेलाई घेर्ने नीति लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तामा नजाँदा काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सत्तामा जान नपाएर छटपटाइरहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै उनले काङ्ग्रेसमाथि प्रहार गरेका छन्। 10 पुसमा आफ्नो पहलमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेदेखि नेपाली काङ्ग्रेसमा छटपटी भएको उनले बताएका छन्। मङ्सिर 4 को निर्वाचनपछिको मत परिणामपछि काङ्ग्रेसले सरकार बनाउने पहल कदमी लिन सकेन। उनले भने, त्यही कारण मैले पहल कदमी लिएर सानासहित दलहरू जुटाएर यो सरकार बनाएको हो। यो सरकार बनेदेखि देशमा उत्साह जागेको छ, तर देशलाई फेरि अस्थिरतातर्फ लाग्ने खेल भइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले नेपाली काङ्ग्रेस सांसदमा खेलेको भूमिकालाई विचित्रको संज्ञा दिँदै पुस 26मा प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको र नेकपा एमाले उम्मेद्वार विरुद्ध नेकपा एमाले उम्मेदवारी विरुद्ध उम्मेद्वार उठाएको प्रसङ्ग जोडेर उनले यस्तो बताएका छन्। काङ्ग्रेसले सांसदमा खेलेको भूमिका विचित्रको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर एमाले विरुद्ध उम्मेदवारी दिन छाडेको छैन। उनले भने, अहिले काङ्ग्रेसले आफूलाई न त सत्तापक्ष न त प्रतिपक्ष भन्न सकेको छ। काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। उनले काङ्ग्रेसतर्फ लक्षित गर्दै लामो समयदेखि कुनै सरकार 5 वर्ष टिक्न नसकेकाले अब देशलाई अस्थिरतातर्फ धकेल्ने कोसिस नगर्न समेत नेपाली काङ्ग्रेसलाई चेतावनी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनको क्षेत्र नम्बर 2 मा आफूलाई स्वतः विजय घोषणा गर्न माग गर्दै नेपाली काङ्ग्रेसका नेता रहेका उमेश श्रेष्ठ निर्वाचन आयोग पुगेका छन्। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका उमेश श्रेष्ठ आफूलाई स्वतः विजय घोषणा गर्न माग गर्दै निर्वाचन आयोग पुगेका छन्। सो निर्वाचन क्षेत्रबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद अदालतले खारेज गरिदिएपछि दोस्रो भएका नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठ स्वतः विजय भएको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका हुन्। सो निर्वाचन क्षेत्रबाट विजय भएका रवि लामिछानेले 49,264 मत पाएका थिए। दोस्रो स्थानमा रहेका श्रेष्ठले 14,968 मत पाएका थिए भने रवि लामिछानेले काङ्ग्रेसका नेता एवं तत्कालीन राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा माओवादी केन्द्रका नेता कृष्ण भक्त र नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेललाई पराजित गरेका थिए। काङ्ग्रेसका श्रेष्ठ लामिछानेसँग 34,312 मतान्तरले पराजित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, आफूले निर्वाचन आयोगमा दिएको निवेदनको बारेमा श्रेष्ठले आजै दिउँसो 2 बजे पत्रकार सम्मेलन समेत गरेको बताइएको छ। माघ 13मा सर्वोच्च अदालतले रवि लामिछानेसँग नेपाली नागरिकता नभएको उम्मेद्वार नै हुन नसक्ने फैसला गरेको थियो। त्यस लगत्तै रवि लामिछाने गृहमन्त्री तथा सांसद पदबाट मुक्त भएको अवस्थामा आज सरकारबाट समेत बाहिर भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता मैले मलाई नै गृहमन्त्री बनाउनुपर्छ भनेर कहीँ कतै नभनेको पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका सभापति रवि लामिछानेले आफूले आफूलाई नै गृहमन्त्री बनाउनुपर्छ भनेर कहीँ कतै नभनेको बताएका हुन्। उनले आफूले सहमति अनुसार आफ्नो पार्टीले पाउनुपर्ने मन्त्रालयको बारेमा प्रधानमन्त्रीसँग मात्रै छलफल गरेको बताएका छन्। बरु मिडियाले आफू विरुद्ध गलत प्रचार गरेको रवि लामिछानेको दावी रहेको छ। उनी Guinness Book of World Record राख्दा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले महत्त्व दिँदा नेपाली सञ्चार माध्यमले पनि व्यवस्था गरेको दुखेसो पोखेका छन्। उनले टेलिभिजनमा सबैभन्दा लामो अन्तर्वार्ता लिएर Guinness Book of World Record राखेका थिए। अन्तत उनको दुखेसो यस्तो रहेको छ। दर्शक महानुभावहरू, उनले भने नेपालका मिडियाहरूले मलाई पेल्नुसम्म पेले र अहिले पनि गलत कुरा गरिरहेको उनले बताएका छन्। दर्शकबिन, तर रवि लामिछानेले भने नेपालका मिडियाहरूले भनेनन्, तर अन्तर्राष्ट्रिय मिडियाहरूले भने मलाई साथ दिएको जानकारी उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच 42 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले अन्ततः सरकार छाडेको छ। सरकारमा सहभागी भएको 42 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बाहिरिएको छ। मङ्सिर 4 गतेको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी सांसद प्रवेश गरेको थियो। उपप्रधान तथा गृहमन्त्री सहित पुस 11 गते सरकारमा गएको थियो, तर सरकार छाडेको उनले घोषणा गरेको छ। गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको विवादका कारण 13 गते सांसद पद समेत नरहने गरी पद गएको थियो। त्यसको 2 दिनपछि पुनः नेपाली नागरिकता लिएका रवि लामिछानेले पुनः गृहमन्त्री बनाउनु पर्ने माग गर्दै आएका थिए। दर्शकबिन, गृहमन्त्री माग्न पुगेका रवि लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले जवाफ फर्काउँदै म तपाईँलाई अहिले मन्त्री बनाउन सक्दैन भनेपछि रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भनाभन भएको खुलासा भएको छ। सम्भवतः रवि लामिछानेले आजै सरकार छाड्ने घोषणा गर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला सरकारबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक बसिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो चरणको बैठक सकिएको छ भने निर्णायक छलफल यति बेला चलिरहेको छ। सम्भवतः रवि लामिछाने सरकारमा नजाने घोषणा गर्न सक्ने आकलन सबैले गरेका छन्। दर्शकबिन, यसैबीच सरकारबारे निर्णय गर्न बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकमा पहिलो चरणको छलफल सकिएको छ। पहिलो चरणको सांसद र केन्द्रीय सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले सरकार छाड्न नहुने बताए पनि केहीले गृहमन्त्री नपाए सरकार छाड्नु पर्ने बताएका छन्। अब निर्णायक छलफल सुरु भएको र यो छलफलबाट निष्कर्ष निकालिने स्रोतले जानकारी दिएको छ। दर्शकबिन, बैठकपछि पार्टी कार्यालयबाटै विशेष पत्रकार सम्मेलन गर्ने सभापति रवि लामिछानेले बताएका छन्। चितवन 2बाट निर्वाचित रवि लामिछानेले नागरिकता विवादमा दोषी ठहर भएपछि उक्त पद गुमाएका छन्। पुनः नागरिकता लिएपछि उनले सांसद, गैर सांसद, गृहमन्त्री बन्ने कसरतमा लागेको बताए। रवि लामिछानेले गृहमन्त्री नै चाहिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सकारात्मक नभएका छन्। त्यसैले गृहमन्त्री नपाउँदा सरकारलाई दिएको समर्थन फिर्ता लिन सकेसम्मको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको बुझिएको छ। सोही विषयको टुङ्गो अब बैठकले लगाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच गृह मन्त्रालय माग्न पुगेका रवि लामिछानेलाई म तपाईँलाई अहिले मन्त्री बनाउन नसक्ने भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेबीच भनाभन भएको खुलासा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। आइतबार बिहान सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई भेट्नको लागि बालुवाटार पुगेका हुन्। भेटमा सभापति रवि लामिछानेले आफूलाई गृहमन्त्री बनाउनु पर्ने माग गरेका थिए। माघ 3 मा सर्वोच्च अदालतले रविसँग नेपाली नागरिकता नभएको उम्मेद्वार नै हुन नसक्ने फैसला गरेको थियो। त्यससँगै रवि लामिछानेले गृहमन्त्री तथा सांसद पदबाट मुक्त भएका छन्। तर लामिछानेले भने गैर सांसद पनि 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था अनुसार गृहमन्त्री बन्न पाउनुपर्ने माग गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले म तपाईँलाई अहिले मन्त्री बनाउन सक्दिनँ भनेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री प्रचण्डको नागरिकता मुद्दा किनारा लागे पनि राहदानीको विवाद भने अझै बाँकी रहेको छ भन्दै अहिले मन्त्री बनाउन नसक्ने बताएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीको जवाफसँग सभापति रवि लामिछाने निराश भएर फर्किएका हुन्। सम्भवतः भनाभन भएको समेत खुलासा भएको छ। हाल राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक जारी छ। बैठकले राष्ट्रिय पार्टी सरकारमा बस्ने वा निरन्तरता दिने भन्ने निर्णय गर्ने समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सत्तामा जान नपाउँदा काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सत्तामा जान नपाएर छटपटाइरहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै उनले काङ्ग्रेसमाथि प्रहार गरेका हुन्। पुस 10 मा आफ्नो पहलमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेदेखि काङ्ग्रेसमा छटपटी भएको केपी शर्मा ओलीले बताएका छन्। मङ्सिर 4 को निर्वाचनको परिणामपछि काङ्ग्रेसले सरकार बनाउने पहल कदमै लिन सक्ने उनले भनेका छन्। त्यही कारण मैले पहल कदमी लिएर सान सहितका दलहरू जुटाएर यो सरकार बनाएका हौँ। यो सरकार बनेदेखि देशमा उत्साह जागेको छ, तर देशलाई फेरि अस्थिरतातिर लाने खेल हुन थालेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले काङ्ग्रेस संसदमा खेलेको भूमिकालाई विचित्रको संज्ञा दिएका छन्। पुस 26 मा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको र नेकपा एमाले उम्मेद्वार विरुद्धको उम्मेद्वार उठाएको प्रसङ्ग जोडेर उनले यस्तो बताएका हुन्। काङ्ग्रेसले संसदमा खेलेको भूमिका विचित्रको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर नेकपा एमाले विरुद्ध उम्मेदवारी दिन छाडेको छैन। उनले भने, अहिले काङ्ग्रेसले आफूलाई न त सत्ता पक्ष न त प्रतिपक्ष भन्न सकेको छ। काङ्ग्रेस पानी बिनाको माछा जस्तै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले काङ्ग्रेसतर्फ लक्षित गर्दै लामो समयदेखि कुनै सरकार 5 वर्ष टिक्न नसकेकाले अब देशलाई अस्थिरतातर्फ धकल्ने कोसिस नगर्न पनि चेतावनी काङ्ग्रेसलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अब गृह मन्त्रालय रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले नपाउने पक्का भएसँगै सरकारबाट बाहिरिने घोषणा गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भवतः गृह मन्त्रालय नपाउने बताइएको छ। दर्शकबिन, भेटवार्ताको क्रममा प्रधानमन्त्रीसँग रवि लामिछानेले आफूलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न आग्रह गरेको स्रोतले बताएको छ। उनले रवि लामिछानेलाई गृहमन्त्रीमा नियुक्त नगर्ने अडान दोहोऱ्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी।